पुण्य गौतमजी आउनुभएको छ, उहाँलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अघि प्रदेशका अध्यक्ष कमरेडले निर्देशात्मक हिसाबले हामीलाई धारणा राख्नुभएको छ।
तर आज केपी ओलीले गणतन्त्रको प्रधानमन्त्री भएर पनि आज चाहिँ हाम्रो अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई शिर निहुर्याउने काम गरेको छ, शिर निहुर्याउने काम गरेको छ। त्यसो भएको हुनाले पनि मैले के भन्न खोजेको भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई पनि तहसनहसै बनाइसकेको अवस्था छ।
पार्टीलाई टेर्नु भएन, टेर्नु नै भएन। न विधान मान्नुहुन्छ, न पार्टीका निर्णय मान्नुहुन्छ, न पार्टीका साथीहरूका कुराहरू सुन्नुहुन्छ। अन्तिममा गएर त उहाँले त विभिन्न लान्छना, कोहीलाई सडक छाप, कोहीलाई हुल्लडबाज, कोहीलाई के सिसी जति के अरे, सडक छाप, स्थायी कमिटीका सदस्य जति सबै हुल्लडबाज हुन्।
त्यसो भएको हुनाले पनि हामी एकजुट भएर काभ्रे जिल्लाबाट सहभागी हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। काभ्रेको कुरा गरिरहँदाखेरि धेरै अगाडिदेखि कम्युनिस्ट पार्टीलाई माया गर्ने र कम्युनिस्ट आन्दोलनलाई स्थापना गर्ने, काभ्रे जिल्लामा कम्युनिस्टहरूलाई चाहिँ कम्युनिस्टको झन्डा फरफराउने त्यो ढङ्गले चाहिँ लागिराख्नु भएको धेरै कमरेडहरू आज मैले अनुहार देखिराखेको छु। धेरै कमरेडहरू, अग्रज कमरेडहरूको मैले अनुहार देखिराखेको छु।
म पछिको त तै होस्, म त बाई चान्स अहिले बनेको न हो, म स्वास्थ्य राम्रो पनि छैन, सबै तैलाई, प्रधानमन्त्री पनि तै, पार्टी अध्यक्ष पनि तै भनेर माधव नेपाललाई भनेर पठाउने। बेलुकातिर प्रचण्डको त करिब करिब यो बिचा त बासै बालुवाटार भयो। बिहानको प्रचण्ड कहाँ बालुवाटार, बेलुका प्रचण्ड कहाँ बालुवाटार, भेट भइराख्ने। हे यहाँ त यी चाहिँ कति यति सताई चाहिँ झलनाथ चाहिँ माधव र वामदेवले मलाई यो नेतृत्व कसलाई दिने भनेर त म चाहिँ एकदम सोच्दा सोच्दा नेतृत्व यिनलाई दिन सक्दिनँ, त्यो भएर पार्टी एकता गरेर अब यो नेता तै हुने हो, प्रधानमन्त्री तै हो, अध्यक्ष तै हुने हो भन्ने।
कार्यकर्ता नेता, कार्यकर्ताबाट नेताको रूपबाट यहाँ आज भर्खरै चाहिँ आउनुभएको हाम्रो चाहिँ हुमागाई कमरेड। आज हुमागाई कमरेडको उपस्थितिले थप हामीलाई उत्साह जागेको छ, म आफैलाई पनि उत्साह जागेको छ। हाम्रो प्रदेशको कामलाई पनि अब थप चाहिँ अगाडि बढाउनुको लागि सहयोग पुग्नेछ। काभ्रेको चाहिँ कामलाई चाहिँ थप ढङ्गले अगाडि बढ्नको लागि यसले चाहिँ थप ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास गरेको छु। कसरी बस्ने होला? 17,000 मान्छे मारेर आएको त्यो प्रचण्डसँग कसरी बस्ने होला? त्यसैले नेकपा एमालेहरू अलग बस्नु पर्यो, जब जब मान्नेहरू सबै अलग बस्नु पर्यो।
हाम्रो जिल्लाको पूर्व इन्चार्जले यहाँ तपाईँ हामीलाई चाहिँ पद बाँडिरहनु भएको छ। तपाईँ हामीलाई चाहिँ कसलाई पैसा दिएर हुन्छ, कसलाई पद दिएर हुन्छ, कसलाई केन्द्रीय सदस्य दिएर हुन्छ, कसलाई चाहिँ मन्त्री बनाऊ भनेर हुन्छ वा कसलाई के गरौँ भनेर हुन्छ, उहाँहरूले भनिरहनु भएको छ। तपाईँ हामी त्यस्तो भरमा नपरौँ। म तपाईँहरूलाई के भन्छु भने मन्त्रीको अफर मलाई पनि आएको थियो। म तपाईँहरूको मन्त्री खानुभन्दा म जनताको नोकर बन्छु, मलाई त्यो तपाईँहरूको मन्त्रीको जरुरत छैन भनेर मैले उहाँहरूलाई उचित जवाफ दिएर।
अब मिडियाकर्मी साथीहरूलाई मैले एकमुष्टमा अघि न सबैले आसन ग्रहण गरिसकेका थिए। अब मैले अघि आसन ग्रहणकै क्रममा आसन ग्रहण गरेका थिएँ। भुम्लु गाउँपालिकाका उपाध्यक्षज्यू आइपुग्नु भएको छ, मलाई अतिथिको आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। पुण्य गौतमजी आउनुभएको छ, उहाँलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अघि न प्रदेशका अध्यक्ष कमरेडले निर्देशात्मक हिसाबले हामीलाई धारणा राख्नुभएको छ।
के खाने त हामीले पो खाछौँ, तिमीहरू त 2 वर्ष नभए 2 वर्षमा आत्यो तिमीहरू भन्नुहुन्छ क्या। हो त, त्यस्तो पो रहेछ त। उहाँको दिमागमा सोच्ने भनेको पोजिटिभ त सोच्दै नसोच्ने, कसलाई के भनेर अठाउन सकिन्छ त्यति मात्रै हो। बिहान 9 बजे 10 बजेतिर वामदेवजीलाई बोलायो, ए वामदेव तँ र म नै मिल्ने हो, कहाँ तिमी त्यो प्रचण्ड र अरूलाई, तँ अब चाहिँ चुनावमा तँ प्रधानमन्त्री, महाधिवेशनमा तँ अध्यक्ष, तै होस् नि, तँभन्दा तै होस् पार्टी बचाउने, सबै मलाई बचाउने तै होस्, सबै तै तेरो उसमा छ, हातमा छ, तँ दायाँ बायाँ नगर है भनेर वामदेवलाई भन्ने। फेरि 12-1 बजीतिर माधव कमरेडसँग भेट हुन्छ। माधवलाई हेर, त्यो प्रचण्डकै पछि लाएर हुन्छ, त्यो फटा, त्यो धुर्त, त्यसले त खान्छ, हामी मिल्ने नै यो हो, म पछिको त तै होस्, म त बाई चान्स अहिले बनेको न हो, म स्वास्थ्य राम्रो पनि छैन, सबै तैलाई, प्रधानमन्त्री पनि तै, पार्टी अध्यक्ष पनि तै भनेर माधव नेपाललाई भनेर पठाउने। बेलुकातिर प्रचण्डको त करिब करिब यो बिचा त बासै बालुवाटार भयो, बिहानको प्रचण्ड कहाँ बालुवाटार, बेलुका प्रचण्ड कहाँ बालुवाटार, भेट भइराख्ने। हे यहाँ त यी चाहिँ कति यति सताई चाहिँ झलनाथ माधव र वामदेवले मलाई यो नेतृत्व कसलाई दिने भनेर त म चाहिँ एकदम सोच्दा सोच्दा नेतृत्व यिनलाई दिन सक्दिनँ, त्यो भएर पार्टी एकता गरेर अब यो नेता तै हुने हो, प्रधानमन्त्री तै हो, अध्यक्ष तै हुने हो भन्ने। बेलुका फेरि एकै दिन तिनवटा नेतालाई, तर त्यति पनि नबुझ्ने यी तिनवटा भेट हुन्छन् कुरा गर्छन् भन्ने कुरा त्यति पनि थाहा नपर्ने, मात्रै सोच्ने के त भन्दा खुराफाती बाहेक अरू सोच्दै नसोच्ने, रचनात्मक कुरो सोच्दै नसोच्ने, खालि खुराफाती, षड्यन्त्र, बेइमानी, धोका बाहेक उहाँको दिमागमा आउँदैन। नआएपछि उहाँले गर्ने के भन्दा नेपाली जनतालाई धोका दिने, पार्टीलाई धोका दिने, राष्ट्रलाई धोका दिने हुन्छ। त्यही रिजल्ट अहिले देखा परेको हो। उहाँको दिमागमा जे पैदा हुन्छ नि, उहाँको दिमागमा जे कार्यदिशा छ नि पार्टीलाई अगाडि बढाउने, त्यो कार्यदिशाको अभिव्यक्त चाहिँ उहाँको व्यवहारमा भएको छ। त्यसकारण उहाँबाट केही हुन्छ भनेर अहिले आशा गर्ने भनेको तपाईँ मूर्ख बन्ने, बिल्कुल गम्भीर बन्नुहोस्। यो सामान्य होइन यो सङ्घर्ष। त्यसले म भन्दैछु यो मात्र विघटन होइन, यो राष्ट्रको विघटन उन्मुख छ, यो कम्युनिस्ट आन्दोलनको विघटनको उन्मुख छ, यो सिङ्गो जनताप्रतिको उत्तरदायित्व विमुख छ। त्यसकारण चाहिँ हामी सतर्क सजग हुन जरुरी छ। त्यही बेला निर्णय भएकै थियो नि, दुईटा अध्यक्ष समान हुन्, बैठकको अध्यक्षता आलो पालो गरिनेछ एउटा, अर्को समान अध्यक्ष भएको र एउटा एकताको भावलाई पनि दृष्टिगत गरेर आलो पालो प्रधानमन्त्री बन्ने त लिखितै निर्णय भएको हो नि। तर त्यो निर्णयलाई काम गर्दै जाने क्रममा कता कता औठ्यारो अनुभूति जस्तो भइसकेपछि अध्यक्ष कमरेड प्रचण्ड, माधव नेपाल लगायत सबैको बिचमा सरसल्लाह भएर ल ठिकै छ अध्यक्ष तपाईँ पनि हो, तर कामको चाहिँ थोरै बाँडफाँड गरौँ भनेर कार्यकारी जिम्मा यता, तर अध्यक्ष एक नम्बरै भन्नै रुचाउने भएपछि ल त तपाईँ नै हो भनेर सम्बोधन गर्दा त एक नम्बरै गरिराखेकै त हो केपीजीलाई। कुनै दिन त्यस्तो खालको विवाद मञ्चमा कोही त त्यस्तो देखिएको थिएन। तर कामको हिसाब किताबले दुईटा कार्यकारी जिम्मा, एउटा पार्टीको एउटा सरकारको अलग अलग कार्यकारी जिम्मा लिउँ भनेर भनिएको मात्रै थियो र उहाँलाई त्यो पनि सही भएन। पार्टीलाई टेर्नु भएन, टेर्नु नै भएन। न विधान मान्नुहुन्छ, न पार्टीका निर्णय मान्नुहुन्छ, न पार्टीका साथीहरूका कुराहरू सुन्नुहुन्छ। अन्तिममा गएर त उहाँले त विभिन्न लान्छना, कोहीलाई सडक छाप, कोहीलाई हुल्लडबाज, कोहीलाई के सिसी जति के अरे सडक छाप, स्थायी कमिटीका सदस्य जति सबै हुल्लडबाज हुन् भनेर उहाँले त्यो आरोप लगाएर हिँड्न थाल्नुभयो। बैठक राख्नुहुन्न, मान्नुहुन्न। भनेपछि पार्टीप्रति जिम्मेवार कति उहाँ। एउटा इमान्दार नेताले आफूमाथि आरोप आयो भन्दैमा त्यो आरोपको सामना गर्ने, छलफल गर्ने, बहस गर्ने, साथीहरूलाई कन्भिन्स गर्ने हो कि भागेर आरोप लगाएर छलेर पार्टीको प्रक्रिया पद्धति सिस्टमलाई नै भत्काउने ढङ्गले हिँड्ने हो। त्यसकारण उहाँ न राष्ट्रवादी हो न पार्टीप्रति इमान्दार मान्छे हो। तेस्रो कुरा, हामी दुई तिहाईको सरकार बनाउने तहमा हामीले जित्यौँ, एक ढङ्गले करिब करिब दुई तिहाई पुग्यौँ। यत्रो चाहिँ जितेको त्यो के को आधारमा जितेको? उहाँले भन्नुहुन्छ केपी ओलीले जितेको, केपी ओलीले मागिदिएको भोटहरूलाई। आफ्नै ठाउँमा भोट माग्न नसकेर हार्छु भन्ने डरले राप्रपासँग सहमति कायम गरेर जित्या त हो नि उहाँले। अरूलाई चाहिँ जिताउने मान्छे तैपनि त्यो हामीले जितेको हाम्रो घोषणापत्रको आधारमा हो। घोषणापत्रमा हामीले यो यो गर्छौँ भनेर जनताको बिचमा गयौँ। तपाईँ हामी रात दिन नभनिकन सबै नेताहरूको निम्ति देशभरिका जनताले भोट माग्यौँ र त्यो घोषणापत्रमा लेखिएका विषयहरू, संविधानले व्यक्त गरेका विषयवस्तुहरू सबै चिजको एकमुष्ट जित हो नि यो त। तपाईँ हामी सबैको त्याग, तपस्या, बलिदान, हाम्रो क्रियाशीलता, हाम्रो सक्रियता, त्यो हाम्रो घोषणापत्रमा लेखिएका विषयवस्तुहरू जो जनतालाई हामीले कन्भिन्स गर्न सक्यौँ र हामीले जितेका हौँ। त्यत्रो जनताको भरोसा लिएर जितेको पार्टी फेरि त्यो पनि समाजवादी राज्य व्यवस्था स्थापना गर्ने भनेको पार्टी। समाजवाद भनेको के हो विचारको हिसाबले? हामी समाजवादी राज्य व्यवस्था किन ल्याउन खोजेको भने त देशको राष्ट्रियता, जनतन्त्र, अखण्डता, जनताका घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य यी सबै जनताको पहुँचमा पुर्याउने, देशलाई एउटा समुन्नत नेपाल बनाउने एउटा नारा पनि दियौँ, सुखी नेपाली समृद्ध नेपाल भनेर हामीले भन्यौँ। त्यो हो, त्यसको आधारमा हामीले जितेको। त्यसको सरकारको मन्त्री, प्रधानमन्त्री जब देशमा एउटा महामारीको अवस्था आयो, आइसकेपछि त्यसप्रतिको जिम्मेवारी के एउटा पार्टीको, एउटा कम्युनिस्ट पार्टीको सरकारको जिम्मेवारी के भन्ने कुरा थोरै पनि हेक्का नराखिकन पहिला त त्यो सामान ल्याउने बेलामै भएको घोप्लाबाजी त हामीले देखेकै छौँ ओम्नीको बारेमा। त्यो त ल घोप्ला भयो, एउटा व्यक्तिले गर्यो, ल कुनै मन्त्रीले अथवा कुनै डिजीले कुनैले गर्यो अरे, बदमासी गर्यो, त्यसप्रति एक्सन लिने कुरा थियो, त्यो पनि भएन अरे, ल मानौँ। तर प्रधानमन्त्री जस्तो मान्छे जो म नभइकन यो संसारै चल्दैन भन्ने सोच्ने मान्छेले जनता मलाई हेरेर सबै आएका हुन्, एकता गर्दाको दिन 75 साल जेठ 3 गते जुन उत्साह र उमङ्ग थियो, आम रूपमा त्यहाँभन्दा कम उत्साह थिएन हामी सिसिएमहरूको लागि। त्यो बैठक सम्पन्न गर्दाको दिन गयो, अब पार्टी अगाडि बढ्यो। अब 20 वर्ष 25 वर्षलाई यो देशमा कसैले नहेर्ने पर्ने भयो। देश अब समाजवादी दिशातिर जान थाल्यो, अब समाजवादी राज्य व्यवस्थातिर देश गयो, अब यो पार्टीले लान्छ भन्ने कुरा जो एउटा उत्साह पैदा भयो अनि उहाँको दिमाग चड्किन थाल्यो। उहाँ किन त्यो हुन थाल्यो? मैले यी दुईटा तिनवटा कुरा किन भन्दैछु भने उहाँ अघि पूर्वक्ता कमरेडले यहाँ सापकोटा कमरेडले राख्नुभयो नि, उहाँ कम्युनिस्ट हुनुहुन्थेन। जब आफ्नो विचार, दृष्टिकोण, सोच, प्रवृत्ति भन्दा बाहिर पार्टी जान थालेपछि उहाँलाई त्यहीँबाट यो पार्टीलाई अब कसरी चाहिँ कन्ट्रोल गर्ने, कसरी दिशाविहीन बनाउने भन्ने खुराफाती कुरा सुरु गर्नुभयो र उहाँले धेरै प्रयत्न गर्नुभयो। पहिला कहिले माधव कमरेडलाई बोलाएर, कहिले वामदेव कमरेडलाई बोलाएर, कहिले कसैलाई, कहिले उहाँका वरिपरिका हनुमानहरूलाई बोलाएर अब एमाले र माओवादी एक ठाउँ बस्न सकिँदैन, अलग हुनुपर्छ भन्ने धेरै प्रयत्न गर्नुभयो। तर माधव कमरेडको सुझबुझ लगायतका कमरेडहरूको सुझबुझले त्यसलाई निस्तेज पार्दै जाने काम भयो। यो सम्भव छैन अब यो देशमा। अब यहाँ मात्रै एउटा छ पार्टी, त्यो नेकपा हो। अब यहाँ एमाले भन्ने चिज पनि छैन, माओवादी भन्ने चिज पनि छैन भन्ने चिजहरू अगाडि बढ्दै जाँदा पार्टीभित्रको अन्तरसङ्घर्ष बढ्दै गएको, बढ्दै गएको, बढ्दै जाँदा त्यसपछि देखा पर्न थाले उहाँका राष्ट्रियताका सन्दर्भहरू। म तिनवटा विषय राख्छु यहाँ, तपाईँहरू गम्भीरताका साथ सोच्नु होला। उहाँ कम्युनिस्ट किन होइन? उहाँ पार्टीप्रति किन जिम्मेवार बन्नुहुन्न? उहाँ सरकार र जनताप्रति किन जिम्मेवार बन्नुहुन्न भन्ने कुरा बुझ्न जरुरी छ। हामीले भन्छौँ, मैले त भन्ने गरेको छु, केपी ओलीजीको कार्यशैली गलत भएर यो भएन ऊ भएन, म मान्दैन त्यो कुरा। कार्यशैली मात्रै होइन, कार्यशैली भनेर त हामी कम्युनिस्टहरू त बैठकमा आलोचना आत्मालोचना गर्ने गर्छौँ नि, सधैँ भन्ने गर्छौँ नि, तँ रिसाउँछस् तेरो कार्यशैली मिलेन, तँ बैठकमा ढिलो आउँछस् त्यसकारण तेरो यो कार्यशैली भएन, अलि छिटो आइजा, तँ साथीहरूसँग अलि मिलेर काम गर अथवा दिएको जिम्मेवारी पुरा गर, अलि गरिन ढिलो गर्छ, यी हुन् कार्यशैली भने। यहाँ अभिव्यक्त हुने हो। केपीजीका कार्यशैली त्यति होइन, उहाँका कार्यशैली विचार दृष्टिकोण चिन्तनबाट अभिप्रेरित छन्, त्यसबाट निर्देशित छन्। उहाँले जो कार्यशैली अहिले अभिव्यक्त गर्नुभएको छ कम्युनिस्ट आचरणबाट कहीँ न कहीँ नपुगेर देखिएका कार्यशैली होइनन्। उहाँको चिन्तनमै खोट छ, उहाँको दृष्टिकोणमै खोट छ। उहाँ कम्युनिस्ट बन्न चाहँदै चाहनुहुन्न, उहाँ कम्युनिस्टलाई अगाडि बढाउन चाहँदै चाहनुहुन्न, त्यसकारण उहाँमा यो चिजहरू देखा परेको छ। त्यो कहाँबाट देखा पर्यो त भन्दा कम्युनिस्ट पार्टीको सफल दोस्रो बैठकपछि उहाँमा त्यो चिज अब अलि बढी उजागर हुँदै हुँदै गएको हो। एउटै पार्टीको पनि व्यक्ति चेन्ज गर्दा अस्थिर भयो भन्न खोज्छन् भनेर अध्यक्ष कमरेड प्रचण्डकै प्रस्तावमा 5 वर्ष तपाईँ नै खानुहोस् प्रधानमन्त्री, चलाउनुहोस् राम्रोसँग यो देशलाई, जनताका भावनाको कदर गर्नुहोस् भनेर गत वर्ष एक वर्ष अगाडि मङ्सिर 4 गतेको बैठकमा दिएकै त हो। त्यसपछि त्यो दिएर उहाँलाई चलाउनुहोस् भनेर भनिसकेपछि प्रधानमन्त्री पदको निम्ति यो लडाइँ हो भनेर भन्ने कुरा कहाँबाट आयो? चाहिँ तपाईँहरू कहिले धुलीखेल, कहिले बनेपा, कहिले चाहिँ भगुन्डे, कहिले चाहिँ यता पाँचखाल, कहिले चाहिँ कता, जता जता सम्भव हुन्छ त्यता त्यता तपाईँहरू त्यस योजनाका साथ यो चाहिँ उपलब्धि गुम्न दिँदैनौँ, गलत प्रवृत्तिलाई यो कम्युनिस्ट आन्दोलनभित्र ठाउँ दिँदैनौँ। यही उद्देश्यका साथ तपाईँहरू लाग्नुहोस्। यही कुराहरू यहाँहरूको बिचमा राख्दै फेरि आन्दोलनमै भेट हुने, कुनै पनि किसिमको कुनै पनि प्रकारको आन्दोलन गर्न तयार हुने मानसिकताका साथ अगाडि बढाउन फेरि भेट्ने र यो पार्टीलाई हामी प्रदेशको सबै आन्दोलनलाई पार्टीलाई एकताबद्ध बनाउने सुरमा छौँ। एकता हुन बाँकी छन्, ती एकताका काम अब यो प्रक्रिया टुङ्गिएपछि हामी छिटै गर्छौँ। हामीमा कुनै त्यस्तो खालको दुविधा छैन। हैरान त यति हैरान अब म के भन्ने, म त अध्यक्ष सचिव अर्का मार्का परे, एकजना मान्छेको निम्ति 2 दिन लड्नुपर्छ। हेर्नुहोस्, त्यो बेला त अझ मलाई त त्यति धेरै टेन्सन होइन, अष्ट कमरेड र चाहिँ आनन्द मान्छे ताना तान एउटा मान्छेको निम्ति गर्दै जाँदा यहीँ पनि त हालत खराब भएको छ। तपाईँहरू त एउटा जिल्लामा हालत खराब भएको छ, हाम्रो 13वटा जिल्ला माधव र अध्यक्ष कमरेडहरूलाई कति चाहिँ देशभरिकै मिलाउन कति गाह्रो भएको होला, कसरी हिँड्या होला। यस्तो यो कुबुद्धि भएका मान्छेसँग काम गर्ने, गैर कम्युनिस्टहरूसँग कम्युनिस्ट पार्टीको नेता मानेर थापना गरेर मुख्य कुर्सीमा राखेर देशको प्रधानमन्त्री बनाएर जो कम्युनिस्टै होइन अब उहाँसँग लडेर जाने भनेको चाहने कुरा थिएन, तैपनि ल्याइएछ, बचाइएछ। तपाईँहरू सबैले यसलाई गम्भीरता साथ लिनुहोस्। भोलि यो काभ्रेको पार्टी साँच्चै काभ्रेको नेपाल कम्युनिस्ट पार्टी काभ्रे बनाएरै छोड्छौँ। प्रदेश तपाईँहरूको साथमा छ, तपाईँहरूको काँधमा काँध मिलाएर अगाडि बढ्ने प्रतिबद्धताका साथ गलत प्रवृत्तिका विरुद्ध कहिल्यै पनि आँखा पनि नझुकाइकन, शिर नझुकाइकन ठाडो शिरबाट अगाडि बढ्नुहोस्। देख्नु भएको छ तपाईँको जिल्लाका नेताहरूको हालत देखाएको छौँ नि हामीले, सबै चिज देखिया छ, छ्याङछ्याङती छन्, किन डराउनु पर्यो चर्को बोलेर? त्यही अख्तियार र अरू चाहिँ पुलिसको धाक लाएर चाहिँ डराउन पर्दैन। अगाडि बढ्नु, नेपाली जनता हाम्रो साथमा छ, सिङ्गो पार्टी हाम्रो साथमा छ, जित हाम्रो हुन्छ, जित्न हामीले पर्छ, नजिती सुखै छैन, जित्नै पर्छ, जित्नै पर्छ। जित्ने अभियानका साथ अगाडि बढ्नुहोस्। यही शुभकामना। हस्त अभिवादन।
अध्यक्ष कमरेडले, नारायण कमरेडले अझै बृहत रूपबाट सबै कोणबाट कुरा राखिसक्नु भएको छ। मेरो एउटा पूर्ण विश्वास छ नि, यति कुरा भइसकेपछि पूर्ण विश्वास के छ भन्दाखेरि 14 गते, यो 14 गतेलाई टार्गेट बनाएर भेला आयोजना भएको हुनाले 14 गते समयमा एकजना पनि यो हलमा उपस्थित हुनुभएका कमरेडहरू नछुट्ने गरी त्यो ठाउँमा उपस्थित हुनेछ भन्ने पूर्ण विश्वास मैले गरेको छु। किन भन्दाखेरि यति बेला एकचोटि फेरि हाम्रो देशमा गणतन्त्रमाथि प्रहार भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोलेको छ। संविधानलाई ठुजा ठुजा पार्ने गरी कुल्चिएको छ र प्रतिगमनकारी कदम अगाडि बढाएको छ। यसको विरुद्धमा आवाज उठाउनु पर्ने अहिलेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण दायित्व हाम्रो काँधमा आएको छ। त्यसो भएको हुनाले पनि हामी एकजुट भएर काभ्रे जिल्लाबाट सहभागी हुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। काभ्रेको कुरा गरिरहँदाखेरि धेरै अगाडिदेखि कम्युनिस्ट पार्टीलाई माया गर्ने र कम्युनिस्ट आन्दोलनलाई स्थापना गर्ने, काभ्रे जिल्लामा कम्युनिस्टहरूलाई चाहिँ कम्युनिस्टको झन्डा फरफराउने त्यो ढङ्गले चाहिँ लागिराख्नु भएको धेरै कमरेडहरू आज मैले अनुहार देखिराखेको छु। धेरै कमरेडहरू, अग्रज कमरेडहरूको मैले अनुहार देखिराखेको छु। मलाई धेरै खुसी लागेको छ। अब काभ्रे कसैको पनि निरङ्कुश शैलीबाट, सोचबाट र त्यो ढङ्गको चाहिँ स्थितिबाट चाहिँ काभ्रे अब पछाडि हट्ने छैन। काभ्रे नेपाल कम्युनिस्ट पार्टी नेकपाको काभ्रे अब सशक्त ढङ्गले अगाडि बढ्नेछ। तमाम खालको चाहिँ गुटबन्दी, तमाम खालको प्रतिक्रियावादीहरूको सोचहरू, तमाम खालको गलत शैलीहरूको विरुद्धमा जुझारु ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। आज काभ्रेमा धेरै असल नेता र असल कार्यकर्ताहरू, इमान्दार नेता र इमान्दार कार्यकर्ताहरू हुँदा हुँदै पनि काभ्रे थिचिन पुग्यो, काभ्रे उठ्न नसकेको अवस्थामा पुग्यो। गलत नेतृत्वको गलत चाहिँ दबाबको कारणले गर्दाखेरि। तर असल मान्छेहरूको आवाज झिनो रूपबाट काभ्रेमा त्यो स्थिति हुन पुग्यो। तर मलाई विश्वास छ अब काभ्रे त्यो ढङ्गले बस्ने छैन र सबै हिसाबले चाहिँ नि वैचारिक हिसाबले, सङ्गठनात्मक हिसाबले, सबै हिसाबले जुझारु भएर अगाडि बढ्नेछ भन्ने मेरो पूर्ण विश्वास छ। त्यसमा थप विश्वास भनेको आज एउटा असल र इमान्दार कार्यकर्ता, नेता, कार्यकर्ताबाट नेताको रूपबाट यहाँ आज भर्खरै चाहिँ आउनुभएको हाम्रो चाहिँ हुमागाई कमरेड। आज हुमागाई कमरेडको उपस्थितिले थप हामीलाई उत्साह जागेको छ। म आफैलाई पनि उत्साह जागेको छ। हाम्रो प्रदेशको कामलाई पनि अब थप चाहिँ अगाडि बढाउनुको लागि सहयोग पुग्नेछ। काभ्रेको चाहिँ कामलाई चाहिँ थप ढङ्गले अगाडि बढ्नको लागि यसले चाहिँ थप ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास गरेको छु। र त्यो ढङ्गले उहाँलाई धेरै दबाब छ भन्ने कुरा पनि सुन्छु र त्यो दबाबको विरुद्धमा पनि उहाँ दह्रो ढङ्गले आफ्नो खुट्टा दह्रो ढङ्गले टेकेर र नेपाल कम्युनिस्ट पार्टीको आन्दोलनलाई जोगाउनको लागि, नेकपालाई बचाउनको लागि उहाँ लाग्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। अब कम्युनिस्ट पार्टीको बारेमा मैले धेरै कुरा राख्नु पर्दैन। तपाईँ हामी सबै कम्युनिस्ट, कम्युनिस्ट पार्टीले नै मात्रै यो मुलुकमा श्रमजीवी जनताको हित गर्छ, श्रमजीवी जनताको हित गर्छ। तमाम खालको शोषण, उत्पीडन, अन्याय, उत्पीडनलाई चाहिँ अन्त्य गर्छ र यो मुलुकमा चाहिँ नि वर्गीय मुक्ति हुन्छ, वर्गीय शोषण अन्त्य हुन्छ अनि समाजवाद हुँदै, साम्यवाद हुँदै सिङ्गो चाहिँ नि देशले न्याय पाउँछ, नेपाली जनताले सुख पाउँछ, सुविधा पाउँछ भनेर चाहिँ हामीले विश्वास गरेर अगाडि बढेको होइन। मार्क्सवाद लेनिनवादलाई जीवन दर्शनको रूपबाट हामीले आत्मसात गरेर अगाडि बढेको होइन। अनि श्रमजीवी जनताको विश्वासका साथ त्यो आन्दोलनलाई अगाडि बढाएर हामी यो ठाउँसम्म आइपुगेको होइन। समाजवादको लक्ष्य लिएर, साम्यवादको लक्ष्य लिएर अनि गणतान्त्रिक समय गणतन्त्रलाई संस्थागत गर्नुपर्छ, गणतन्त्रलाई चाहिँ यो मुलुकमा स्थापना गर्नुपर्छ भनेर हामीले अगाडि बढेको।
तर आज यो सम्पूर्ण वातावरणहरू हुँदाहुँदै पनि अनुकूल तर आज केपी ओलीले गणतन्त्रको प्रधानमन्त्री भएर पनि आज चाहिँ हाम्रो अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई शिर निहुर्याउने काम गरेको छ, शिर निहुर्याउने काम गरेको छ। त्यसो भएको हुनाले पनि मैले के भन्न खोजेको भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई पनि तहसनहसै बनाइसकेको अवस्था छ। न विचार छ, न विधि छ, कुनै पनि मार्क्सवाद लेनिनवाद त अब उहाँको जीवन दर्शन रहेन, गणतन्त्र उहाँको लक्ष्य रहेन, समाजवाद उहाँले चाहिँ अब चाहिँ समाजवाद प्राप्त गर्ने उहाँको दिशा छैन। सबै हिसाबले उहाँ च्युत हुँदैछ, विचारको हिसाबले च्युत हुँदैछ, दृष्टिकोणको हिसाबले च्युत हुँदैछ, उहाँको चाहिँ सम्पूर्ण हिसाबले उहाँले चाहिँ आचरण व्यवहारको हिसाबले च्युत हुँदैछ। हामीले बुझेको होइन, कम्युनिस्ट पार्टी भनेको असल हुन्छ, इमान्दार हुन्छ, नैतिकवान हुन्छ, चरित्रवान हुन्छ भनेर हामीले यही बुझेका थियौँ। यही ढङ्गले आफूलाई रूपान्तरित गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले बुझेका थियौँ। तर कमरेड केपी ओली भ्रष्टाचार म गर्दिनँ र भ्रष्टाचारलाई म चाहिँ टुलु टुलु हेरेर पनि बस्दिनँ भनेर भन्ने आज केपी ओली 70 करोडको भ्रष्टाचार गर्नेलाई संरक्षण दियो। 70 करोडको भ्रष्टाचार गर्ने। अनि कहाँ गयो उहाँको चाहिँ नैतिकता, कहाँ गयो उहाँको आचरण, कहाँ गयो कम्युनिस्ट आचरण व्यवहारहरू, त्यो सोचहरू कहाँ गयो? आज देश हामीले भनिराखेका थियौँ नि गणतन्त्र नेपाल हामीले घोषणा गरिरहँदाखेरि, गणतन्त्र नेपाल भनेर हामी गौरव गरिरहँदाखेरि भ्रष्टाचार, भ्रष्टाचारै भ्रष्टाचार, माथिदेखि तलसम्म भ्रष्टाचारै भ्रष्टाचार। यसको संरक्षक उहाँ आफै बनिराख्नु भएको छ। त्यसो भएको हुनाले पनि आज सिङ्गो देशको अगाडि हामी शिर निहुराउनु पर्ने स्थिति बनेको छ। मैले धेरै कुरा उहाँको बारेमा राख्न चाहन्न। हामी श्रमजीवी जनताको हितको खातिर काम गर्ने नेपाल कम्युनिस्ट पार्टी हामीले भनिराख्दाखेरि कोभिडको बेलामा श्रमजीवी जनताहरू खाना नपाएर अनि बास नपाएर अनि सडकै सडकै रातारात अनि पानी पनि नपाएर हिँड्नु परेको उहाँले देख्नु भएन, उहाँले देख्नु भएन, टुलु टुलु हेरेर बस्नुभयो। सम्पूर्णलाई चाहिँ उहाँले चाहिँ व्यवस्था गर्नुभयो। कोभिडको बेलामा कोभिडको सवालमा उहाँले चाहिँ नियन्त्रण गर्ने भन्दा पनि र उपचारलाई व्यवस्थित गर्ने भन्दा पनि अनि त्यसपछि चाहिँ सामग्री खरिदको नामबाट उहाँले के के गर्नुभयो, कहाँ कहाँ भ्रष्टाचार गर्नुभयो, सब प्रमाण चाहिँ नि अब बिस्तारै आउँदै, अब बिस्तारै आउँछ। यो पनि कमरले बुझिराख्नु होला। त्यसो भएको हुनाले आज केपी ओली सबै हिसाबले अघि नारायण कमरेडले भन्नुभयो जस्तै कम्युनिस्ट विचार उहाँमा छैन, कम्युनिस्ट सोच उहाँमा छैन, कम्युनिस्ट पार्टीलाई कुनै पनि हालतमा बलियो बनाएर अगाडि बढ्ने उहाँमा सोच छैन र गणतन्त्रलाई बलियो बनाएर यो देशको लागि गणतान्त्रिक देश बनाउने कुरामा उहाँको सोच छैन। र यति मात्रै होइन, सिङ्गो नेपाल हामी नेपाली भन्ने जुन सोच छ हाम्रो, सिङ्गो नेपाल रह्यो भने मात्रै हामी नेपाली हुन्छौँ। राष्ट्रियताको कुरामा एक कार्यकालमा कमरेड केपी ओली खुब राष्ट्रवादी जस्तो देखिएको थियो, तर आज कमरेड केपी ओली लिम्पियाधुरा र अनि त्यो नाकाको चाहिँ जुन चाहिँ नक्सा चाहिँ जबरजस्त ढङ्गले उहाँले पारित गर्नुभयो, बल्ल बल्ल पारित गर्नुभयो दबाबको कारणले गर्दाखेरि पार्टीको। आज त्यो नक्सा कहाँ गयो, कहाँ राख्यो? त्यो ग्याप भएको छ, त्यो हराएको छ नक्सा। उहाँले त्यो चाहिँ नक्सा अगाडि बढाउने कुरामा उहाँको सोच छैन। त्यसो भएको हुनाले उहाँ छाङ्गै भएको छ राष्ट्रियताको सवालमा, राष्ट्रलाई माया गर्ने सवालमा, हाम्रो भूमिको सवालमा उहाँ कस्तो दृष्टिकोण राख्नु हुने रहेछ भन्ने कुरा पनि बुझिएको अवस्था छ। त्यसो भएको हुनाले पनि यी सबै कुराहरूले गर्दाखेरि पनि कमरेड केपी ओली, आदरणीय कमरेड केपी ओली प्रधानमन्त्री भनिरहेछौँ, आदरणीय कमरेड केपी ओली हाम्रो आदरणीय चाहिँ अध्यक्ष भनिरहेछौँ। अबदेखि मैले सम्पूर्ण कमरेडहरूलाई भन्न चाहन्छु, अबदेखि चाहिँ नि कमरेड भन्ने कुरा हटाइदिनुहोस्, कमरेड भन्ने कुरा हटाइदिनुहोस्। अब प्रतिगमनकारी केपी ओली हो, सर्वसत्तावादी केपी ओली हो। यो एकदम प्रश्न हुनुपर्छ। किन भन्दाखेरि आज तमाम खालको जनताको हक अधिकार, लाखौँ जनताको बलिदानबाट प्राप्त गरेको गणतन्त्र हजारौँ हजार लाखौँ कार्यकर्ताले गरेको दुःख कष्ट त्याग र बलिदानबाट प्राप्त गरेको यो गणतन्त्र आज एउटा चाहिँ सर्वसत्तावादी सोचबाट, प्रतिगमनकारी सोचबाट उहाँले सम्पूर्ण अन्त्य गर्दै हुनुहुन्छ। सिग्नेचर तपाईँहरूले जबरजस्ती गरायो मलाई, मैले त्यो मान्दै मान्दिनँ, त्यो अगुवानी मेरो होइन, मैले स्वीकार गर्ने होइन। यसरी चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। त्यसो भएको हुनाले चाहिँ आज एकताको काम पनि धरापमा पर्यो। आज धरापमा मात्रै होइन, आज पार्टी यसरी चाहिँ एउटा चाहिँ पार्टी अलग हुनुपर्ने स्थिति आयो र उहाँहरू चुइटिएर गयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा सिंहको चाहिँ एउटा मूल कम्युनिस्ट धारबाट चाहिँ चुइटिएर गएर आज चाहिँ त्यो अवस्थामा चाहिँ पुगेको छ। त्यस भएको हुनाले पनि हामी आधिकारिक हौँ, यसमा कुनै दुविधा राख्नु जरुरी छैन। त्यसैले चाहिँ एकताको प्रक्रिया पुरा नभएको हुनाले दुईटा अध्यक्ष चाहिन्छ। त्यो भावनात्मक हिसाबले पनि एकता चाहिँ जोड्नको लागि पनि दुईटा अध्यक्ष चाहिन्छ भनेर प्रचण्ड कमरेड र माधव कमरेडलाई अध्यक्ष बनाएका छन्। प्रश्न हुनुहोस्, त्यसमा 1 नम्बर अध्यक्ष फलाना, 2 नम्बर अध्यक्ष फलाना भनेर भनेका छैनौँ। बराबरी अध्यक्ष, दुवैजना बराबरी अध्यक्ष। अहिले केपी ओली चाहिँ त्यो प्रतिगमनकारी त्यो समूहबाट के भनेको छ भन्दाखेरि कसरी बस्ने होला, 17,000 मान्छे मारेर आएको त्यो प्रचण्डसँग कसरी बस्ने होला? त्यसैले नेकपा एमालेहरू अलग बस्नु पर्यो, जब जब मान्नेहरू सबै अलग बस्नु पर्यो। अनि त्यो प्रचण्ड चाहिँ त्योसँग चाहिँ अब बस्न सक्दिनँ, त्यो बस्नु हुँदैन भनेर चाहिँ व्यापक रूपबाट भ्रम सिर्जना गरेको छ, दबाब सिर्जना गरेको छ। तपाईँहरू छोड्नुहोस्, अहिले छोड्नुहोस्, प्रचण्डलाई छोड्नुहोस्, नेता मान्न सकिन्न। त्यसरी चाहिँ हत्या गरेर चाहिँ त्यत्रो हत्यारालाई उहाँले चाहिँ हत्या गरे चाहिँ त्यो हत्यारासँग बस्ने हामी भनेर व्यापक लगिराखेको छ।
कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि तथा यहाँ उपस्थित सम्पूर्ण अतिथि तथा उपस्थित सम्पूर्ण कमरेडहरूमा पुनः अभिवादन। कमरेडहरू, यहाँ विषयवस्तुहरू थुप्रै आइसकेर हाम्रो पार्टी केन्द्रले गरेका निर्णयहरू पार्टीका श्रद्धेय कमरेडहरूद्वारा तपाईँ हामी चाहिँ सबै प्रशिक्षित भइसकेका छौँ। अब मैले यहाँ थोरै तपाईँहरूको बिचमा के राख्न चाहेँ भने हामीले हाम्रो जिल्ला पार्टीका चाहिँ अपुरा रहेका कामहरू हामी छिटै पुरा गर्नेछौँ।